तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
बालेन शाहको यो अभिव्यक्तिले यति बेला हाम्रो छाती चौडा भएको छ। हामी भन्थ्यौँ, हामी सोच्थ्यौँ नेपाल एउटा दुई ढुङ्गाको तरुल, जहाँ दक्षिणतर्फ भारत ठुलो छ एउटा ढुङ्गा, उत्तरतर्फ चीन ठुलो छ, जसले चेप्ट्याएको छ भनेर हामी महसुस गर्थ्यौँ। होइन रहेछ। बालेन शाहले जब नेपालले पनि भारतको भूमिहरू मिचिएको छ भन्दाखेरि हामीलाई गर्व लागेर आउन थाल्यो। दर्शक मित्रहरू, पक्कै पनि जेनजी आन्दोलनपछि बनेको यो सरकार अब भारततर्फ जानेछ र भारततर्फ अवश्य पनि उसले आशीर्वाद पाउनेछ। बालेन शाह भारतको भ्रमणमा जाँदाखेरि उसले स्याबासी पाउनेछ। जब हिजो संसदमा उसले दिएको जवाफ त्यहीँदेखि नै भारतका नेताहरूले उसलाई धन्यवाद दिन थाले, स्याबासी दिन थाले, यस्तो हुनुपर्छ भनेर उसको गुणगान गाउन थाले। यसभन्दा अगाडि प्रचण्ड विदेश जाँदाखेरि मुर्रा भैँसी ल्याएर आएको थिए। बाबुराम भट्टराई भारतको भ्रमण जाँदाखेरि बिप्पा सम्झौता गरेर आएका थिए। अब बालेन शाह प्रधानमन्त्री भारतको भ्रमण जाँदाखेरि के उपहार ल्याएर आउने हो, पक्कै पनि हामीलाई गर्व छ। बालेन शाहको यो अभिव्यक्तिले सबै नेपालीहरूको आँखा छर्लङ्ग बनाइदिएको छ। बालेन शाह कता गयो, संसदमा जवाब दिनुपर्छ भनेर कराउँदा कराउँदा चिच्याउँदा चिच्याउँदा ऊ त नेपालले भारतको भूमि कहाँ के कति अतिक्रमण गरिएको छ भनेर खोजीमा व्यस्त रहेको स्पष्ट भयो। धेरै लामो समयपछि संसदमा जब उनी जवाब दिन रोस्ट्रममा उभिए तब नेपालीहरू गर्वित भए। अब हामी नेपालीहरू वीर गोर्खालीहरू भारत जस्तो यत्रो ठुलो देशलाई सीमा मिच्ने क्षमता रहेको स्पष्ट भयो।
नेपालले चाहिँ भारतको भूमि कहाँ कहाँ मिचेको छ अलिकति भनिदिनुहोस् त। थाहा छैन होइन तपाईँलाई?
मान्यज्यू, आज प्रधानमन्त्री।
मिचेको छैन। मैले यो सभापतिज्यू, नेपालले भारतको भूमि मिचेकै हो।
अनि यस विषयमा सत्तापक्षका सभापति, सत्तापक्षका सांसद मन्त्रीहरूलाई प्रश्न गर्दाखेरि यसरी भाग्नुपर्ने अवस्था प्रधानमन्त्री बालेन शाहले किन बनाइदियो? हामीलाई त गर्व लागिरहेको छ, तर सत्तापक्षकै सांसदहरू, सत्तापक्षका पार्टीका सभापतिहरू भाग्नुपर्ने अवस्था किन आयो? यो ठुलो कुरो छ, यो रहस्यमय कुरो छ। यसको पछाडि के हो? बालेनले कुन अवस्थाले यी कुरोहरू भने, के तालमा भने, कुन अध्ययनले भने? विपक्षी मात्र नभइकन स्थानीयहरूले सबैले माग गरिरहेको छ, नेपालले भारतको कहाँ के कति भूमि मिचेको छ भनेर प्रश्न गरिरहेको छ। सामाजिक सञ्जालमा व्यापक यति बेला छाएको छ हिजो मात्र बालेन शाहको यो अभिव्यक्ति विरुद्ध।
जय माटो जय देश साथीहरू, 2046देखि लिएर 2082सम्म कुनै पनि प्रधानमन्त्रीले आँट गर्नुभएको थिएन, तर अहिले आएर सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले चाहिँ आँट गर्नुभयो, बोल्नुभयो भारतको जग्गा नेपालले मिचेको छ भनेर। कुन आँखाले हेरेको यो मान्छेले? गाँजा खाएर त्यो कालो चस्मा लगाएर हेरेको हो कि क्या हो? हामी त यार सीमामा बस्छौँ, हामी त सानोदेखि सुनेको कुरा बिहारको जलालगढसम्म हाम्रो नेपाल पर्थ्यो भन्ने कुरा हामीले सुनेको हो, अहिलेसम्म सुनिरहेको छु। हामीलाई त यति थाहा छ यो खरानी हो, देश जलाएको हो भन्ने कुरा थाहा छ। खरानी ग्याङहरूले पनि यही चाहेको होला। योभन्दा अरू के बोल्नु र साथीहरू? जय माटो जय देश जय हर्कबहादुर।
अनि प्रतिपक्षी दलका नेता हर्क साम्पाङ जो एलर्जी भइरहेको थियो, संसदभित्र पनि पूर्ण रूपमा एलर्जी भइरहेको थियो, सबैलाई एलर्जी बनाइरहेका थिए। जब उसले रोस्ट्रममा ल्याएर प्रश्न उत्तर गराउने अवस्था आए त्यसपछि त छर्लङ्ग बनाइदियो, सबैको आँखा खोलिदियो। अनि उनले फेरि पनि एउटा गीत बनाए हर्क साम्पाङले।
हुतिहारा हुतिहारा डढ छेरुवालु रे, हुतिहारा हुतिहारा डढ छेरुवालु रे, बोल न बोल भन्दा भन्दा वाक्कै लागिन्जेल बोल न बोल भन्दा भन्दा बल्ल आज बोले। हुतिहारा हुतिहारा डढ्छे रुवालु रे, बोल न बोल भन्दा भन्दा बल्ल आज बोले। नेपालले पो भारतको भूमि मिच्यो भन्छ, यो भन्दा ठुलो अर्को मजा के नै पो यहाँ हुन्छ। हाँसौँ है साथी हो, हाँसौँ है अब हाँसौँ, कति हाँस्नु, हाँसौँ है अब हाँसौँ हाँसौँ, यही हो हाँस्ने बेला। हुतिहारा डढ्छे रुवाको यस्तो अचम्मको चाला, कहाँ मिच्यो कहाँ मिच्यो नेपालले भारतको भूमि, भारतको भूमि कहाँ मिच्यो नेपालले भारतको भूमि। अचम्म लाग्छ, पाएको रहेछ खालखालको जुनी। हुतिहारा हुतिहारा डढ्छे रुवा लुरे, बोल न बोल भन्दा भन्दा बल्ल आज बोले, बल्ल तल्ल आज बोलेको के के बोले बोले। हुतिहारा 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 हुतिहारा।